र आज समाजका प्रेसिडेन्टज्यू, जुन आजको सभाका प्रेसिडेन्टको अनुमति लिँदै म तपाईँहरूलाई दुई तिनवटा शब्द मात्रै बोलेर यहाँदेखि गर्छु। र अहिलेको वर्तमान स्थितिमा जुन प्रकारले हाम्रो समाजमा कति काम भयो र कति हुँदैछ र कहाँदेखि हुँदैछ, कस्तो प्रकारले हुँदैछ भन्ने एउटा यो उयो मात्रै गर्न चाहन्छौँ हामी। र अहिलेको फिलहालमा हामी अन्तर्गत यो तपाईँको 2.5 वर्षको अन्तर्गतमा हामीले जति पनि काम गऱ्यौँ त्यसमा हामीले एक कुरो त हामीले समाज घरै बनायौँ। त्यसको बादमा यो टाइक्वान्डो क्लब उहाँ भाइले, सन्तोष भाइले भन्नुभयो, दाजु हामी टाइक्वान्डो खेलाउँछ भन्दा हुन्छ भनेर मैले उहाँलाई खेलाउनुहोस् भनेर भने चाहिँ त्यसरी नै हाम्रो यहाँनिर समाजमा जिम पनि छ, भाइहरूको माथि मंगल डाँडै पर्छ, त्यो पनि जिम क्लब हाम्रै समाजभित्रको जिम क्लब हो। र अर्को कुरा के छ भन्दा हाम्रो गाउँमा कति उन्नति भयो कति भएन भनेर तपाईँहरूले जानकारी लिनु सक्नुहुन्छ। त्यसमा चाहिँ म एउटा पार्टीको हैसियत नबोलेर एउटा समाजको प्रेसिडेन्टको हैसियतले मात्रै म तपाईँहरूलाई भनिदिन्छु। हाम्रो वार्ड नम्बर 19 का हाम्रा सूर्यश्री बहिनी काउन्सिलरले जति पनि अहिले काम गर्नुभयो, रवि सरले भन्नुभयो यति काम उति काम अब गर्नुपर्ने अहिले नै रवि सरभन्दा अगाडि नै, रवि सरले भन्नु अगाडि नै म भनिदिन्छु कि तपाईँहरूको यो गाउँमा चाहिँ काम सकिसक्यो गरेर, किनभने भर्खर मात्रै यहाँ माथि बाटो पनि उहाँले गरिदिनु भयो नाली, जस्तै पानारामाको एउटा बाटो बनिँदैछ, अर्जुन दाजु घरको सिँढी बनिँदैछ, वीरेनको दोकानको घरको ओह्रालो पनि बनिँदैछ, मानिक दाजु घरको नाली पनि बनिँदैछ होइन। त्यसरी नै अहिले सोचौँ भने यहाँनिर जितेर म्युनिसिपालिटीबाट तपाईँको लगभग मेरो हिसाबले 9-10वटा काम आएको छ र 9-10वटा काम सुरु पनि हुँदैछ। र सुरु चाहिँ किन ढिलो हुँदैछ भन्दाखेरि यो शिलान्यास नगरिकन चाहिँ काम स्टार्ट नगरिदिनु भनेको कारणले गर्दा चाहिँ एउटा एउटा गर्दै हामी शिलान्यास गर्दै गरिदिन्छौँ, त्यसले गर्दाखेरि चाहिँ ढिलो हुँदैछ। एकैचोटि पहिला चाहिँ बडाङ बुडुङ थालेर गर्दैन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो सूर्यश्री बहिनीलाई चाहिँ धन्यवाद दिन्छु, उहाँले यति राम्रो काम गरिदिनु भएको छ। स्ट्रिट लाइट भन्नुभएको छ, स्कुलसम्म आयो भनेर मन दुखाउनु भयो कतिले, समाजको प्रेसिडेन्ट हो तपाईँ बोलिदिनुपर्छ भन्दाखेरि मैले यसो हिसाब गर्दा ठिकै हो, तर त्यहाँनिर चाहिँ अघि रवि सरले भन्नुभयो त्यहाँ इलेक्ट्रिकको किन भने त्यो कतिवटा लाइट नमिलेको कारणले गर्दा त्यो यहाँ ल्याउनु सकेको छैन। र यो लाइट आयो भने चाहिँ यहाँ समाज घरसम्म मात्रै आउँछ, फेरि तपाईँहरूले मन दुखाएर उता चाहिँ किन गएर भन्नु हुँदैन, त्यसको जुन चाहिँ मिटरमा जाने त्यो लाइन छैन रहेछ र यो इन्क्वायरी पनि मैले गरेको थिएँ होइन। त्यसले गर्दाखेरि आज जे पनि हाम्रो मंगल डाँडा समाजमा हुँदैछ, म त धेरै काम भएको जस्तो लाग्छ होइन। आज एउटा काम छोडेछु मैले भन्नु, सुबुडी गाउँको ओह्रालो बाटो पनि अब त्यहाँ गाडी जाने नै बनिँदैछ, त्यहाँ पनि हुँदैछ होइन, त्यो पनि एउटा उन्नतिकै बाटो हो। हाम्रो समाजभित्र धेरै काम हुँदैछ। त्यसले गर्दाखेरि चाहिँ अब हामीले समाजमा राम्रै काम गरेको जस्तो लाग्छ हाम्रो बसेको अहिलेसम्म हामी बसेकोले गर्दा होइन। अब भविष्यमा कस्तो हुनेछ र कसरी हुन्छन् होइन, आज तपाईँहरूको सहयोग र हामीलाई सबै तपाईँहरू गाउँलेहरूकोबाट सहयोग दिनुभयो भने चाहिँ हामी एक्जिक्युटिभ बडी हामी 27जना एक्जिक्युटिभ बडीहरूले चाहिँ सहारा पाउँछ जस्तो लाग्छ होइन। हामीले लड्दै पढ्दै भने हामी गर्छौँ, हामी सानो नानीहरू छौँ, तपाईँहरूभन्दा नि अलिक सानसानै नानीहरू छौँ हामी होइन। त्यसले गर्दाखेरि हामीलाई कतिवटा बुद्धि पुग्दैन, तपाईँहरूले बुद्धि पुग्दैन भनेर चाहिँ ब्याकबाइटिङ नगरिकन फेरि हाम्रो ब्याकबाइटिङ नगरिदिनुहोस्, हामीलाई घरमा आएर भनिदिनुहोस् कि तिमीहरूको बुद्धि यस्तो पुगेन, यो कुरोमा तिमीहरू ढिट हुँदैछ, यो कुरोलाई तिमीहरूले गर्नु सकेन भनेर भन्नुभयो भने हामी पनि विचार गर्छौँ र केही गर्नु सक्छौँ होला होइन। र जहाँ पनि छ अहिले उन्नतिको बाटो हुँदैछ, राम्रो हुँदैछ। हाम्रो गाउँमा वार्ड नम्बर 19मा फर्स्ट टाइम हो हाम्रोमा काउन्सिलर पाएको पनि हामीले मंगल डाँडाले, आजसम्म हामीले पाएको पनि थिएनौँ होइन। कतिको दरवाजा ढक्टाउनु जानु पर्थ्यो, तल गएर हामीले भन्नु पर्थ्यो, तर यसपालि चाहिँ हामीले सबभन्दा बेसी 4 महिनामा पाएको चाहिँ वार्ड काउन्सिलरले हामीलाई 6-7वटा काम ल्याइदिनु भएको छ। त्यो काम पनि मिहिनेत हुँदैछ, कतिवटा हुँदै जान्छ, गर्दै जान्छ। अब रवि सरले भन्नुभयो त्यहाँ टाँच लाउँछ। अब एउटा समाजको प्रेसिडेन्ट भएर मलाई नै सिँढी याद थिएन, उहाँले पहिल्यै बताइदियो हिँड्दा हिँड्दै। उहाँ एकदम यस्तो खालको व्यक्ति हो, उहाँ एक्सपिरियन्स व्यक्ति हुनुहुन्छ, उहाँलाई कसैले ढलछप गरेर खान्छु भनेर चाहिँ कन्ट्र्याक्टरहरूले नचिताइ नै हुन्छ। उहाँ एकदम एकुरेट बताइदिनुहुन्छ। उहाँ पनि एउटा त्यही व्यक्ति पहिल्यै समाजमा उहाँ पनि समाज चलाएर आएको मान्छे हो हाम्रो रवि सर पनि।
कतिवटा संस्थामा बसेर उहाँहरूले चेयरम्यान हुनुभएको हो होइन। अब राम्रो काम होस् होइन, राम्रोसँगले गर्नु, मिलेर गर्नु, समाजमा समाजको जग्गामै बसेर हामीले काम गर्नु सक्यो भने धेरै काम हुन्छ होइन। जस्तै परमगत भाइले धेरै दिनदेखि यहाँ खटिदियो, परमगत भाइ उहाँले यति साह्रो खट्नुभयो, म त बेसी पनि आउनु भ्याइनँ पनि होइन, तर परमगत भाइले यति साह्रो खटिदिनु भयो, दिनरात दिनरात यहाँ आएर काम गरेर यसो गरिदिनु भयो। हाम्रो चेतन काका उहाँ पनि दिनरात मैले यहाँ देखेँ, सेन्डुप दाजु हाम्रो दिनरात यहाँ आएर खटिदिनु भयो, उहाँलाई पनि धन्यवाद छ। हेर्नुहोस् हाम्रोमा एउटा अझै एउटा कमी छ, हेर्नुहोस् हाम्रो समाज घर हुँदा हुँदा हाम्रो माथि अट्दैन, त्यसले गर्दा हामीले बाहिर गर्नुपर्छ। हामीले कमिटी हलको एउटा पसन्द राखेको छौँ। अनि थापाज्यूले भन्नुभएको थियो मलाई 25 लाख रुपियाँ दिन्छु त्यो जुन चाहिँ बनाउनु, त्यसको कागजपत्र डकुमेन्ट गर्दा मैले गाउँघरमा घुमेर हेर्दाखेरि कसैको पनि राम्रो जमिनको कागजपत्र नपाउनाले गर्दाखेरि त्यो समाज यो जुन चाहिँ यो कमिटी हल पनि अड्केको छ। हामीले कागजपत्र पाउनु सक्यौँ भने र कसैले दिनु सक्नुभयो जमिन भने हामी तुरन्त त्यो कमिटी हल बनाउँछौँ। कमिटी हल ठुलो हुन्छ, समाजघर भनेको सानै हो, अब अट्दैन त्यसमा। र यसरी हामी बाहिर बस्नु पर्दैन होला, अबदेखि उता राम्रै काम हुँदै जान्छ होला फेरि पनि होइन। अब गर्ने काम गर्दैछौँ, समाज भनेको यस्तै हो। आज 25 वर्ष पुगेकोमा मैले मात्रै पुऱ्याएको 25 वर्ष होइन, मैले मात्रै पुऱ्याएर 25 वर्ष पुगेको होइन, म त 3 वर्ष मात्रै 2.5 वर्षमा चलाएको। आज यहाँदेखि अगाडि नै चन्द्रे काकाहरू, भद्रशिला आन्टी, अनिता आन्टीहरू उहाँहरूले पनि पुऱ्याउनु भयो। मोते सरहरू हुनुहुन्थ्यो, मेरो दाजु स्वयं महेन्द्र छेत्री हुनुहुन्थ्यो। त्यति बेला महेन्द्र छेत्री प्रेसिडेन्ट हुँदाखेरि म पनि यहाँको सेक्रेटरी नै बसेको समाजमा थिएँ 2001मा। त्यसरी नै हाम्रो सेन्डुप दाजु हुनुहुन्थ्यो, उमा दाजु, ललित दाजुहरू, निर्दोष दाजुहरू, उहाँको सबैले गर्दा मात्रै आरएस मामाज्यूहरू हुनुहुन्थ्यो। उहाँको सबै स्टेप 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 हुँदाखेरि चाहिँ आज 25 वर्ष पुगेको हो। कसैले हामीले पुऱ्याएको होइन, तपाईँ हामी सबैले गर्दा पुगेको हो। आज केही आउँछ भने तपाईँ हामी सबैले गर्दा आएको हो। कति कुरो आउँछ र सबै हामी सबैले गर्दा आएको हो। म भन्ने शब्द निकाल्नु हुँदैन, म भन्नाले बिग्रिन्छ, कहिले पनि एक्लै मान्छेले काम गर्नु सक्दैन। त्यसले गर्दा सबैजना मिलेर गर्नुपर्छ। आजदेखि उता सबैजना मिलिदिनुहोस्। हाम्रो युवा भाइहरू पनि अघि बिहान मात्रै मलाई खुसी लाग्यो, माथिल्लो गाउँको भाइहरू देखेँ, अनुप दाजु हामी पनि आयो भन्दा मलाई आँसु झरे जस्तो लाग्यो। जिम क्लबको भाइहरूले त बिर्स्यो क्या हो अनुप दाजुलाई, परङ्ग दाजुलाई बिर्स्यो कि भनेको त बिर्सेको रहेन रहेछ। खुसी लाग्यो हाम्रो मंगल डाँडामा यत्रो युवाहरू छ र पनि 6 वर्ष भएको थियो। भाइहरूले भन्नुभयो दाजु अब हामी मिलेर गर्नुपर्छ। हो नि, पक्का मिल्नुपर्छ भाइ हो, किनभने सबै कुरो यहीँ छ, समष्टिको कोअर्डिनेटर पनि यहीँ छ, सभासद के काउन्सिलर पनि यहीँ छ मंगल डाँडामा, युथको सेक्रेटरी पनि समष्टिको यहीँ छ, नारी मोर्चाको प्रेसिडेन्ट पनि यहीँ छ, सेक्रेटरी पनि यहीँ छ। फेरि हामी किन मिल्नु सक्दैन लु भन्नुहोस् त? हाम्रोमा कमजोरी छ नि त, सक्दैन। यत्रो यत्रो पोस्ट होल्डर भएको मान्छे छ लु भन्नुहोस् त। पार्टीले हेऱ्यो भने पोस्ट होल्डरै छ, यता समाजबाट पनि पोस्ट होल्डर। तर हामी सबजना मिलेर गरौँ, हामी एक भयो भने सब काम हुन्छ, नबाजिकन गऱ्यो भने। आज राम्रोसँगले समाज चलाउँ, समाजलाई उकालो लैजाउँ होइन, राम्रोसँगले चलाउँ। अब 25 वर्ष त हाम्रो छोराहरूले, 50 वर्ष त हाम्रो छोराहरूले मात्रै मनाउँछ, हामी त बुढो भइसकेको हुन्छ त्यसलाई। अहिले नै दारी फुलेर अलिक कटिङ गर्दा पनि सिनिको देखेको नभए ज्यादा दारी आउँछ है। तर तपाईँहरूलाई राम्रो काम गरौँ। आज यहाँनिर रवि सरले भन्नुभएको छ 5वटा ट्याङ्की आउँछ भन्नुभएको छ। हामीलाई पिएचईको दरकार छैन, किनभने यहाँ उम्रेकै पानी आउँछ। यो पनि हामीले केडीबाट नै हालिदिएको छौँ, केडीको पनि हामीले पठाइदिएको छौँ, पिएचईबाट पनि पठाइदिएको छौँ। अब कुनपट्टिबाट आउँछ, 3-4बाट हाल्नुपर्छ, जुनबाट आयो त्यहीबाट काम गर्नुपर्छ होइन। भोलिको दिन रिजर्भर होस्, अब जस्तै आयो भने तल हाम्रो फरेस्ट धारा यहाँनिर गेरेब धारा भन्छ, गेरेब धारामा नुहाउनु एकदम हाम्रो चेलीबेटीहरूलाई नराम्रो परिरहेछ, किनभने त्यहाँ धारामा बाथरुम पनि छैन, यति नराम्रो छ। त्यो एउटा बाथरुम बनाइदियो भने चाहिँ धेरै राम्रो देख्छु म चाहिँ, किनभने कुनै फन्डले पनि आएर बाथरुम बन्यो भने चाहिँ होइन हाम्रो चेलीबेटीहरू नुहाउनु सक्छ। केटाहरू त जताततै नुहाउँछ, तर चेलीबेटीहरू नुहाउने जग्गा पनि छैन होइन। त्यसले गर्दा राम्रो होस्, समाजलाई हामी उकालो लिएर जाउँ, किनभने सबै हामी तपाईँ एक एक गरेर मिल्यो भने चाहिँ समाज उकालो लाग्छ होइन। के कसो भयो तपाईँहरूले मन नदुखाउनुहोस्। आज कसो के कसो खानापिना भयो, हामीले अब जति सक्यौँ जति गर्नु छ त्यसरी नै हामी गर्छौँ। हिजो अस्ति मात्रै तपाईँको 3 दिन 4 दिन भन्दा पनि हप्ता दिन अगाडि हाम्रोमा 1 लाख रुपियाँ ममता ब्यानर्जीकोबाट पनि आएको थियो, त्यो कोच पनि हामीले राखेको छौँ। यो धेरै भएको छैन, 15-20 दिन भयो।
त्यो कोष पनि हाम्रो यहाँ सेक्रेटरी साहबले राख्नु भएको छ होला वा कसैले राखेको छ, त्यो पनि हामीले उयो गरेको छैनौँ। र हाम्रो सामान लक्षिनकै छ जस्तो लाग्छ। समाज रवि सर आउँछ, सिँढी बनाइदिन्छु भन्नुभयो, अर्को आउँछ यस्तो, तर हामी लक्षिनकै मान्छे हो र सबले चिन्छ। हामी लक्षिनको नआउने भने पाउने थिएन है। आज हाम्रो समाजलाई घमण्ड गर्नुपर्छ तपाईँहरूले। म कतिवटा समाजको भ्रमण गरिसकेँ, कतिवटा समाजको मैले भ्रमण गर्दा कतिवटामा त मैले बेन्च दिएँ, कतिलाई चेयरहरू पनि प्रदान गरेँ, कतिवटा घरमा मैले घुमेँ। अब भोलि कि पर्सि, भोलिको दिनमा म यहाँ तपाईँको रानीवनको समाज पनि उयो शिलान्यास हुँदैछ। कतिवटा समाज त खोलिनु पनि सकेको छैन, त्यत्तिकै बन्द गरेर राखिरहेको छ। आज हाम्रो समाजहरू खोलेर हामीले चलाइदिइरहेछ होइन। चलाउँदा राम्रोसँगले चलोस्, समाज भन्ने कुरो राम्रो हो। हाम्रो कुन्दन दाजु पनि आइदिनु भएको छ, भ्याएर पनि हो कि नभ्याएर हो कि एउटा पुलिस मान्छे हो, अहिले हिँड्नुपर्छ भन्ने छैन, ड्रेस त लगाएर आउनु भएको रहेछ, नभए हिँड्नुहुन्थ्यो बोलाउने बित्तिकै। तर धन्यवाद छ उहाँलाई। दिपज्योति हामी टाल्लेको समाज एकदम हामी चाहिँ जे पनि सामान लिँदाखेरि चाहिँ हाम्रो मंगल डाँडा र दिपज्योति सङ्घ चाहिँ एकदमै खाता किताबमा चल्छ। उहाँ सामान सक्यो यहाँबाट लानुहुन्छ, यहाँ सक्यो तलबाट। र हाम्रो जोडेको समाज त हामी उहाँहरूलाई उहाँ कार्यक्रम हुँदा उहाँले बोलाउनुहुन्छ, उहाँले गर्दा हामी जोडेको समाज गर्दा अब अर्को पालि हामी अतिसा रोडसँग पनि यो जोगाजोग गर्दैछौँ कि उहाँहरू पनि हामीसँग मिलेर गरिदियो भने हामी तिनवटा वरिपरि भएको समाज चाहिँ एकदमै मिलेर काम गर्नु सक्छौँ जस्तो लाग्छ होइन। यसले गर्दाखेरि तपाईँहरूले राम्रोसँगले हामीलाई ज्ञान दिनुहोस्, बुद्धि दिनुहोस्। हामी पुग्दैन, हामी झर्किहाल्छौँ कतिवटा काममा, हाम्रो त्यो शक्ति नै सोच्ने शक्ति छैन, कतिवटा प्रेसर परिरहेको हुन्छ, ए गरिदिन्छ, त्यसले गर्दा पारा बिग्रिन्छ। सोचेर हामी पनि बुद्धि दिनुहोस् हामीलाई पनि होइन। हामी त्यति जान्ने मान्छे, यति डरलाग्दो बोल्ने मान्छे पनि होइन होइन। जति सक्छौँ हामी त्यति गर्छौँ, जति बोल्नु सक्छौँ हामी त्यति बोल्छौँ होइन। आज धन्यवाद दिन्छु 21 नम्बर काउन्सिलर, 20 नम्बर काउन्सिलर आउनुभएछ। अघि रवि सरले भन्नुहुँदै थियो, म आएको कारण चाहिँ यो गाउँमा 19 नम्बर वार्डमा फर्स्ट यो पार्टीमा चाहिँ हाम्रो कोअर्डिनेटर नै निक्लेको अनुप छेत्री भनेर भन्नुभयो होइन। पक्कै हो, फर्स्ट यो पार्टीमा निक्लिने नि मै हो। यही गाउँबाट यही ठाउँमा मैले मिटिङ गरेर गरेको। के कस्तो हुन्थ्यो त्यति बेला परिस्थिति मैले नहेरिकन गएँ वा मोड्नु गाल खोज्नु गएको हो कि राम्रै काम हुन्छ भने पोस्टिँदाखेरि राम्रै भयो। अब पार्टी राम्रैमै छ होइन। उहाँहरूले आउँदामा चिन्नुहुन्छ हामीलाई माथि समाने, कतिजनाले यस्तो मान्छे हो यस्तो मान्छे हो भनेर होइन। तर हामी त के गर्छौँ भने मान्छेले कतिजनाले भन्छ समाजमा पोलिटिक्स पस्यो, समाजकै प्रेसिडेन्ट सेक्रेटरी नै यत्रो ठुलो अहदामा बसेको छ, समष्टि चलाउनु बसेको छ भन्छ। तर हामीले कुनै दिन पनि यस्तो प्रकारले समाजलाई भित्र ल्याएर चाहिँ पोलिटिक्स खेला खेलेको छैनौँ, हामी खेल्दैनौँ। यहाँ अनिता आन्टीले त देख्नै हुन्छ माथि घरबाट मेरो घरमा मान्छेहरू आएको होइन। कहिले पनि मैले त्यस्तो हैसियत गरेको पनि छुइनँ, म गर्दिनँ पनि। किनभने उहाँ मन्दिर, समाज भनेको मन्दिर हो, मन्दिरमा कहिले पनि जुत्ता लगाएर भित्र पस्नु हुँदैन भनेको चाहिँ जुत्ता भनेको त पोलिटिक्स हो, हामी चाहिँ जुत्ता लगाएर पस्दैनौँ। त्यसले गर्दाखेरि हामी जुत्ता खोलेरै मन्दिरभित्र पस्छौँ र समाजघरमा पनि जुत्ता खोलेर पस्छौँ। किनभने यो ठाउँमा चाहिँ राम्रो काम गर्नुपर्छ। आजभन्दा राम्रो राम्रो व्यक्तिहरूले चलाएको समाजलाई चाहिँ हामीले चाहिँ धमिलो गर्नु हुँदैन। यदि हामीले धमिलो गर्नु चाह्यो भने तपाईँहरू समाजको आएर भन्नुहोस्, भाइ तपाईँले धमिलो गर्नु भन्नुहोस्, हामी रिजाइन दिन्छौँ। रिजाइन दिने टाइम आयो भने हामी रिजाइन पनि दिन्छौँ। तर अहिले रिजाइन दिएर पनि तपाईँको यो अधिवेशन नभइकन हामी सक्दैनौँ। भर्खर सिल्भर जुब्ली फेरि अधिवेशन गर्दा हामीलाई पनि खर्चको बहुत प्रावधान हुन्छ र त्यो गर्नु सकिँदैन। जुन टाइम टर्म पुग्छ हामी त्यसलाई एकदमै छोडेको हुन्छ। राम्रो व्यक्ति आएर चलाइदिनुपर्छ, जसरी हामीले उन्नति गरेको छ गर्नुपर्छ। र अलिकति पनि समाजमा बसेर पोलिटिकल कुरा अलिकति भइदियो भने चाहिँ धेरै उन्नतिले जस्तो लाग्छ। किनभने समाजको कोषले मात्रै पुग्दैन, 3000 रुपियाँ दिनुपर्छ एउटा खस्यो भने हाम्रो पैसा उठ्छ महिनामा 30-30 रुपियाँ गरेर। हामीले कुन पैसाले बनाउनु गर्दाखेरि चाहिँ हामीले चाहिँ बनाउँदाखेरि चाहिँ तपाईँको चाहिँ पोलिटिकल मान्छे नसमातिकन चाहिँ कुनै काम पनि हुँदैन र कुनै काम पनि गर्नु सक्दैन। किनभने एउटा घर बनाउनु पनि 4 लाख 5 लाख रुपियाँ लाग्छ, हाम्रोमा त्यस्तो कोर्सै त हुँदैन। त्यसले गर्दा हामीले जुनै पनि पाराले चाहिँ पोलिटिकल मान्छेलाई हात पक्रेर बस्नै पर्छ। किन हात पक्रियो भने चाहिँ हाम्रो कतिवटा काम चाहिँ हुन्छ जस्तो लाग्छ होइन। तर कतिजना व्यक्तिहरूले भन्छ ए यिनीहरू त समाजमा प्रेसिडेन्ट पनि बस्यो, फेरि गएर सेक्रेटरी पनि समाजको, फेरि समष्टिको के अरे युथको सेक्रेटरी पनि समाजको सेक्रेटरी बसिदिएछ भनेर त्यस्तो खालको धर्ना नगर्नुहोस्। हामीले कहिले पनि समाजलाई नराम्रो काम गर्नेपट्टि गएको छैनौँ र जाँदैनौँ पनि। यदि कसैले चाल पाए, कसैले चाल पाउनु भयो तपाईँहरूले समाजलाई नराम्रो काममा लाँदैछ भनेर भन्नुभयो र उहाँहरूले कम्प्लेन गर्नुभयो भने हामी अवश्य नै यो रिजाइन गरेको हुन्छौँ। तर हौडीमा औँली नउठाइदिनुहोस्, पहिला बुझ्नुहोस्, सोच्नुहोस् र भन्नुहोस्। म त त्यही भन्छु। पहिला मोदे सरज्यूले भन्नुहुन्थ्यो कानले सुन्नु, मुखले बोल्नु र आँखाले देख्नु र मात्रै कुरा गर्नु भन्नुहुन्थ्यो। मलाई चाहिँ त्यसरी शिक्षा दिनुभएको थियो। त्यति बेला मोदे सर प्रेसिडेन्ट हुँदाखेरि म सेक्रेटरीको पोस्टमा बसेको थिएँ, जोइन्ट सेक्रेटरीमा थिएँ र उहाँहरूले त्यसरी उपदेश दिनुहुन्थ्यो मलाई, भाइ बेसी बोल्नु हुँदैन, यो ठाउँमा राम्रो छैन, कम्ती बोलौँ, राम्रो काम गरौँ भन्नुहुन्थ्यो। उहाँ खसेर जानुभयो। आज मलाई त्यो दिन याद आएको छ। त्यो मिनेट बुक मलाई मोदे सरज्यूले पढाएर मलाई पढाएर सुनाएको उहाँकै घरमा अझै पनि याद आउँछ मलाई। त्यो दिन देख्छु म, सरको याद आउँछ कतिवटा कुरामा। आरएस मामाज्यूलाई पनि याद आउँछ। किन आरएस मामाज्यूलाई पनि किन याद आउँछ भन्दा म पनि आरएस मामा सँगसँगै ज्यूसँगै म खटेर काम गरेको हो। यो रेजिस्ट्री पनि, यो समाजको रेजिस्ट्रीको पत्रहरू देख्नुहुन्छ, फर्स्टमा स्टार्ट गर्ने पनि मै हो, होइन। तर त्यो के लाग्छ भन्दाखेरि तपाईँ हामीले मिलेर गर्नु एकदमै यो लाग्छ। आज ललित दाजुलाई देख्दैछु, बिहानदेखि ललित दाजु बसिदिनु भएको छ, होइन। ललित दाजु जस्तो एउटा सोझ मान्छे, उहाँ पनि एउटा सेक्रेटरी पोस्टमा तल जानुभएको। उहाँ जस्तो मान्छेहरूले चलाएको पोस्ट चाहिँ हामीले धमिलो गर्छौँ भने तपाईँले नसम्झिनुहोस् कसैले पनि। हामी गर्दैनौँ, उहाँहरूलाई शिर उपहार गरेर गर्छौँ हामी, किनभने हामीले शिर उपहार गर्नु नै सबैको लागि हो। हामीले धमिलो काम गर्दैनौँ, किनभने पार्टीमा हामी पसिहाल्यौँ, अब कतिवटा व्यक्तिगत कुराले पस्यौँ, त्यो आफ्नो कुराले पस्यौँ हामी। र पनि कतिलाई के मन दुख्छ भने तपाईँहरूलाई यदि मन दुख छैन भने पनि तपाईँहरूले भनिदिनुहोस्, होइन। यदि तपाईँहरूलाई होइन हामी बस्दाखेरि सुविस्ता छ भनिदियो भने चाहिँ तपाईँहरूले सबैले एकखेप हात उठाइदिनुहोस्। यदि छैन भने पनि हात उठाइदिनुहोस्। तपाईँहरूले हामी बस्दाखेरि केही कम्प्लेन छ भने तपाईँहरू हाम्रो भनिदिनुहोस्, किनभने हामीलाई त दुःखै लागेर हामी योसँग 4 खेप 5 खेप मिटिङ गरिसक्यो, होइन। हामी दुःखै लाग्छ, किन हामी पोलिटिकलमा पसेको छौँ, यो पोलिटिकल घेरो होइन समाज। र पनि तपाईँहरूले होइन ठिकै छ, यसलाई धमिलो नपारिदिनुहोस्, तपाईँहरूले बसेको ठिकै छ भन्नुहुन्छ भने चाहिँ तपाईँहरूले एकखेप चाहिँ हामीलाई चाहिँ हात उठाएर एकखेप भनिदिनुहोस् भन्ने म अनुरोध गर्छु तपाईँहरूलाई, जति बस्नु भएको छ त्यहाँ, होइन। त्यसले गर्दा तपाईँहरूलाई कसैलाई मन दुखेको छ भने चाहिँ यहाँ माइकमा आएर तपाईँहरूले भनिदिनुहोस् कि होइन भाइ, यो कुरो त सत्य त होइन र तपाईँहरू पोलिटिकलमा हुनुहुन्छ र यो कुरोलाई चाहिँ तपाईँहरूले छोड्नुपर्छ भन्नुभयो भने चाहिँ हामी यहीँदेखि नै एउटा छोडेको उयो पनि गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ दुई शब्द बोल्दा यहाँ आजको जुन चाहिँ समाजका जति पनि बोल्नु छ, म दुई शब्दमै समाप्त गर्छु। धन्यवाद।